नमस्ते सबैजनालाई। आज मंगलबारको दिन बजार -14.08 अङ्कले घटेर चाहिँ 2715मा क्लोजिङ भएको छ। आज पनि बजारमा एउटा माइनर करेक्सन आएको छ जुन हामीले प्रोफिट बुक भनेर बुझ्न सक्छौँ। अस्ति एउटा ठुलो एउटा स्ट्रङ मुभ आएको थियो, त्यसपछि हिजो एउटा डोजी क्यान्डल बनाएर आज एउटा सानो हामीले यसलाई प्रोफिट बुक भनेर भन्न सक्छौँ। र एउटा ठुलो बुलिस मारुबुजु क्यान्डल बन्दाखेरि एक दुई दिन बजारमा माइनर करेक्सन आउनु भनेको यसलाई हामी नर्मलै मान्न सक्छौँ। र आज चाहिँ हामीले सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स के लेभलमा रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्स इन्डेक्स रातो छ, होटल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर के लेभलमा ग्रिन छ है, हाइड्रो पावर अहिलेसम्म ग्रिनमै क्लोजिङ भएको छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स पनि रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि रातो छ, माइक्रो फाइनेन्स पनि रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स रातो छ, अदर्स इन्डेक्स के लेभलमा ग्रिन छ र ट्रेडिङ इन्डेक्स रातोमा क्लोजिङ भएको छ है त। सेक्टर वाइज हेर्दाखेरि आजको हामी टप गेनर हेरौँ एकचोटि। टप गेनर हेर्दाखेरि जोशी, एमबिजेसी, न्यादी र एमबिजेसी होल्डरहरूलाई बधाई छ, जुन हामीसँगै बसेर बजार टाइममा कारोबार गर्नुहुन्छ उहाँहरूलाई हामीले एमबिजेसी दिएको थियौँ र सबैजनाले बाई गर्नुभएको थियो, उहाँहरू सबैजनालाई बधाई छ। र मैले तपाईँलाई युट्युब भिडियोमा पनि एमबिजेसी भनेर हालेको थिएँ, जो जसले हेर्नुभयो उहाँहरू सबैजनालाई बधाई छ है त। न्यादी, युएलबिएसएल, केपिसिएल, एसएलबिएसएल र हुर्जा पनि मैले तपाईँलाई टिकटकहरूमा युट्युबमा पनि हालिरहेको थिएँ, जो जसले बाई गर्नुभयो बधाई छ। केकेएससी, बिएनएससी, एसपिसी यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ सिआरबिएल, जेआरडिबिएल, सिन्धु, एसएपिडिबिएल, त्यसै गरी डिएलबिएस, एमकेएससी, बिइडिसी, आरएजिसिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ आजको हामी टप टर्नओभरमा हेरौँ एकचोटि। आजको टप टर्नओभरमा चाहिँ ठिक छ, आजको टप टर्नओभरमा हेर्दाखेरि एनआरएन, एनआरआइसी, हुर्जा, एचआरएल, पिएसएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने टप भोल्युममा यसमा पनि आज देखाएको रहेनछ, किन खोइ यसमा केही प्रब्लम भएको हुनुपर्छ। र आजको टोटल टर्नओभर भनेको 8 अर्ब 91 करोड भन्दा माथिको आज कारोबार भएको छ। र बजार घट्दाखेरि भोल्युम थोरै कम हुनु भनेको यसलाई हामी एकदमै नर्मल मान्न सक्छौँ। र आज चाहिँ बजारमा 71वटा कम्पनी बढेको छ भने 162वटा कम्पनी घटेको रहेछ र 9वटा चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब ओभरअल हामी नेप्सेतिर जाउँ। नेप्सेमा एउटा हामीले के देख्न सक्छौँ भन्दाखेरि एउटा ठुलो बुलिस मारुबुजु क्यान्डल बनाइसकेपछि एक दुई दिन यहाँ पनि एउटा ठुलो बुलिस मारुबुजु क्यान्डल बनायो, त्यसपछि 3 दिन एउटा सानो माइनर करेक्सन आयो र अहिले पनि बजारमा एउटा ठुलो बुलिस मारुबुजु क्यान्डल बनाएर हिजो एउटा डोजी बनाएर आज एउटा माइनर करेक्सन अथवा प्रोफिट बुक भनेर भनौँ, हामीलाई प्रोफिट बुक आएको छ। त्यस्तो धेरै पेनिक हुनुपर्ने, आत्तिहाल्नु पर्ने त्यस्तो केही पनि छैन। र हामीले तलबाट ट्रेन लाइन तान्दाखेरि यो हाम्रो अबको ट्रेन लाइनको सपोर्ट हुनेछ, यो ट्रेन लाइनको सपोर्टमा आउन सक्ने सम्भावना धेरै हुनेछ र यो रेजिस्टेन्सलाई ब्रेक गरेपछि एउटा सानो रिटेस्ट गरेर माथि जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ। र बजार अब एकदमै करेक्सन आयो भने भोलि यो लेभलसम्म यसरी यो ट्रेन लाइनसम्म आएर यसरी टच गरेर यसरी माथि जाने सम्भावना एकदमै धेरै हुन्छ। त्यस्तो धेरै पेनिक हुनुपर्ने र बेचेर निस्किहाल्नुपर्ने त्यस्तो केही अवस्था छैन। एउटा जस्ट यसलाई ब्रेकआउट गरेर एउटा सानो रिटेस्ट हामीले मान्न सक्छौँ है त। र बजारले एउटा यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दा यसरी माथि गएको छ। यो ट्रेन लाइनभन्दा जबसम्म मुनि जाँदैन हामी त्यस्तो आत्तिहाल्नुपर्ने त्यस्तो केही पनि छैन। र हाम्रो फर्स्ट टार्गेट भनेको 2800को लेभल हुनेछ जुन हामीले सधैँ भनि नै रहेको छौँ। र सेकेन्ड टार्गेट भनेको हाम्रो जुन 2800को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको हाम्रो 3000 लगभग 40-50 रेन्जको हाम्रो सेकेन्ड टार्गेट हुनेछ। त्यसको लागि चाहिँ 2800को लेभल ब्रेकआउट गर्नुपर्ने हुन्छ। 2800को लेभललाई ब्रेकआउट गऱ्यो भने हाम्रो सेकेन्ड टार्गेट भनेको 3050को लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ है त। त्यसै गरी हामी नेप्सेमा 1 आवरबाट हेरौँ है त। 1 आवरबाट हेर्दाखेरि हामीले यो ट्रेन लाइन एउटा यो डाउन ट्रेनको ट्रेन लाइन यहाँनिर चाहिँ यसरी एउटा ब्रेकआउट गरेको थियो होइन। ब्रेकआउट गरिसकेपछि बजार अहिले कुन वेजमा गइरहेको छ भन्दाखेरि यसरी एउटा lower low, lower high, lower low, lower high, lower लोमा गइरहेको थियो र बजारमा करेक्सन आइरहेको थियो। त्यसपछि माथि जाँदाखेरि यो अघिल्लो हाईलाई ब्रेकआउट गरेर एउटा यो हाईभन्दा यो हाई माथि गयो, यसरी हायर हाई बनायो र तल आउँदाखेरि यो लोभन्दा माथिबाट यसरी फर्केको छ र यो हाईभन्दा यो हाई माथि गएको छ, यसरी higher high, higher low, higher high, higher low, higher high र अहिले हायर लो बनाउन आएको छ। त्यस्तो धेरै आत्तिनु पर्ने केही पनि छैन। धेरै तल आए 2700, 2690देखि 2700को लेभलमा आएर माथि जाने सम्भावना एकदम धेरै हुन्छ। यो एउटा हायर लो बनाउन मात्रै आएको हो, किन भन्दाखेरि यो हाम्रो एउटा पहिलाको यो लोवर लो थियो, त्यसपछि यो हाम्रो हायर लो भयो, यो लोभन्दा यो माथिको लो बनायो, हायर लो बनायो र अहिलेको लो भनेको यो हायर लो बनाउन यहाँनिरसम्म आएर फर्किन सक्ने सम्भावना एकदम धेरै छ। यो जस्ट एउटा हायर लो बनाउन आएको हो, एउटा सानो प्रोफिट बुक बनाउन आएको हो। यसले बजार अझै स्ट्रङ हुनेछ, किन भन्दाखेरि बजार कहिले पनि यसरी सिधा माथि जाँदैन है। किन भन्दाखेरि बजारमा यसरी एउटा माथि जाँदै एउटा सानो प्रोफिट बुक आउँदै, माथि जाँदै एउटा प्रोफिट बुक आउँदै, माथि जाँदै प्रोफिट बुक आउँदै यसरी माथि गयो भने बजार एकदमै स्ट्रङ हुन्छ र हाम्रो 2800को लेभललाई ब्रेकआउट गरेर 3050को यात्रासम्म जान सक्ने सम्भावना एकदमै धेरै हुन्छ। किनकि बजार सिधै यसरी सधैँ बढेको बढे कहिले पनि गर्दैन, त्यो भयो भने कहिले पनि दिगो हुँदैन है। बजार सिधै बढेको बढे गऱ्यो भने त्यो कहिले पनि राम्रो हुँदैन। यसरी एउटा प्रोफिट बुक आउँदै माथि जाँदै, प्रोफिट बुक आउँदै यसरी माथि जाँदै गरेको चाहिँ बजारमा एकदमै स्ट्रङ हुनेछ है त।
र 1 आवरबाट एकदमै राम्रो प्याटर्न बनिरहेको छ, एउटा हायर हाई हायर लोमा गइरहेको छ र एउटा अहिले हायर लो बनाएको छ र आज एउटा लास्ट आवरको क्यान्डलमा चाहिँ एकदमै राम्रो भोल्युम आएको छ र एउटा डोजी क्यान्डल बनाएको छ। अब यो डोजीको भोलि हाईलाई ब्रेक गर्यो भने यहीँबाट फर्किन लागेको हो भनेर हामीले बुझ्न सक्छौँ है त। यो डोजीको हाईलाई भोलिपल्टको बजारले, भोलिको बजारले ब्रेकआउट गर्यो भने 2720को लेभललाई ब्रेकआउट गर्यो भने यही लेभलबाट फर्केर चाहिँ बजार माथि जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ है त। 1 आवरबाट पनि हामी एकदमै पोजिटिभै छौँ। बजार एउटा अप ट्रेन्डमा गइरहेको छ, अहिलेसम्म डाउन ट्रेन्डमा गएको छैन, एकदमै पोजिटिभै हामी हेर्न सक्छौँ है त। त्यसै गरी हामी इन्डिकेटर्स वाइज हेरौँ एकचोटि, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ। अप्पर ब्यान्ड ब्रेकआउट गर्यो भने अझै बजार एउटा स्ट्रङ मुभ आउन सक्ने सम्भावना धेरै हुनेछ र अहिले एउटा सानो करेक्सन आएको छ। मिडल ब्यान्ड हाम्रो 2640को लेभलमा छ। बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभै छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीमा आज हिस्टोग्राम बार थोरै मधुरो भएको छ र यो दुईवटा लाइन चाहिँ यो जुन हाम्रो जिरो लाइनभन्दा माथि गएको छ, जिरो लाइनभन्दा माथि जानु भनेको एकदमै पोजिटिभ हुनेछ है त। जिरो लाइनभन्दा माथि गयो भने चाहिँ एमएसिडीमा यो जिरो लाइनभन्दा माथि यो निलो लाइन र पहेँलो लाइन माथि गयो भने चाहिँ बजार अझै एउटा एकदमै स्ट्रङ हुन सक्ने भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई 62को लेभलमा छ, 60भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। आरएसआईबाट पनि एकदमै पोजिटिभ छ र 70को लेभललाई ब्रेकआउट गर्यो भने अझै स्ट्रङ मुभ आउन सक्ने सम्भावना एकदमै धेरै छ है त। र अब हामी आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेर रहेछ एकचोटि हामी हेरौँ है त। आजको टप 10 ब्रोकरहरूमध्ये 58 नम्बरको ब्रोकरले आज सेलिङ गरेको रहेछ, 45 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 34 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 42 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 44 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 49 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, त्यसै गरी 57 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 6 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 38 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ र 62 नम्बरको ब्रोकरले पनि आज बाई गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले चाहिँ आज बाई गरेको रहेछ भने पाँचवटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ। यसरी हामी चाहिँ आज बजारमा डिमान्ड एन्ड सप्लाई चाहिँ बराबर रहेछ भनेर हामी बुझ्न सक्छौँ। पाँचवटा ब्रोकरको चाहिँ बाइङ रहेछ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ रहेछ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई बजारमा कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा एकदमै हेल्पफुल हुनेछ र मैले तपाईँहरूलाई वाचलिस्टहरू पनि लिएर आइरहेको हुनेछु। एकदमै राम्रो पर्फर्म गरिरहेको छ वाचलिस्टहरूले, सबैजनाले मन पराइदिनु भएको छ। तपाईँले वाचलिस्टको लागि पनि हेर्न सक्नुहुन्छ र सबैजनाले हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। तर यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो वाट्सएपमा अथवा टेलिग्राममा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ र केही एकदमै धेरै लस गुमाइरहनु भएको छ र एकदमै धेरै स्क्रिप्टहरू लिइरहनु भएको छ र पोर्टफोलियो कसरी म्यानेजमेन्ट गर्ने, कसरी लसहरू रिकभर गर्ने तपाईँहरूलाई त्यस्तो धेरै नलेज छैन भने यसरी नै हामी चार्टसहित बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो नम्बर 9811240193, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आज बेलुकाबाट सुरु हुँदैछ। मङ्गलबार आज बेलुकाबाट नयाँ क्लास एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लास सुरु हुँदैछ। तपाईँहरू इन्ट्रेस्टेड हुन चाहनुहुन्छ अथवा टेक्निकल नलेज केही पनि थाहा छैन र टेक्निकल हेरेर कसरी बाई सेल गर्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। Thanks for good analysis भन्नुभएको छ, thank you so much sir. Upper भन्नुभएको छ, अप्पर हेरौँ है त एकचोटि। अप्परमा एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ है। यो एउटा स्ट्रङ सपोर्ट जोन छ हाम्रो, यही लेभल हो एउटा स्ट्रङ सपोर्ट जोन, एउटा एकुमुलेसन जोन। यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म तपाईँले ढुक्कले एकुमुलेसन गर्दा हुन्छ। तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। तपाईँले 230को लेभल, 225देखि 30को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अप्पर एकदमै लो प्राइसमा छ, अहिलेको प्राइस भनेको एकदमै बेस्ट एउटा डिमान्ड जोनमा छ, तपाईँले हेर्न सक्नुहुन्छ है त। Thank you sir भन्नुभएको छ, एसएमएचएल सर भन्नुभएको छ, एसएमएचएल एकचोटि हेरौँ है त। एसएमएचएल एकदमै करेक्सन आइरहेको छ है, एकदमै यो खेलाडी लाएर एकदमै माथि गएको थियो, अहिले एउटा करेक्सन आइरहेको छ। तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म यो रेन्जसम्म आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ, हजारको लेभलसम्म आउन सक्ने सम्भावना धेरै हुन्छ। हजारभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। सिएचएल एनआरएचपिएल एनालाइसिस प्लिज भन्नुभएको छ, सिएचएल एनआरएचपिएल हेरौँ एकचोटि।
सिएचएलमा एकदमै राम्रो मुभ आइरहेको छ है। सिएचएल तपाईँले यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेजिस्टेन्स लेभल ब्रेकआउट गरेको छ। 440भन्दा माथि बस्नुन्जेलसम्म तपाईँ होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी आरएचपिएल भन्नुभएको छ। आरएचपिएलमा तपाईँले फर्स्ट टार्गेट यो लेभल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभल तपाईँले 510को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। सोना पनि हेरौँ है सर भन्नुभएको छ। सोना हेरौँ है त एकचोटि। सोना हेर्नु त सोनामा के भएको छ त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर एउटा रिटेस्ट गर्न आएको छ है। सोना एउटा स्ट्रङ रेजिस्टेन्स लेभल ब्रेकआउट गर्यो, त्यसपछि एउटा रिटेस्ट गर्न आएको छ। सोना एकदमै तपाईँले हेर्न सक्नुहुन्छ है, एकदमै त एउटा रिटेस्ट गर्न आएको छ। यसलाई तपाईँले के लेभलमा हेर्न सक्नुहुन्छ है त। एएचएल सेलिङ टार्गेट भन्नुभएको छ। एएचएल हेरौँ त एकचोटि। एएचएल सेलिङ टार्गेट भन्नुभएको छ। एएचएल तपाईँले यो जोनभन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यो जोन भनेको 800को लेभलभन्दा माथि बस्नुन्जेलसम्म होल्ड गर्न सक्नुहुन्छ। तपाईँको सेलिङ टार्गेट भनेको तपाईँको 880-90को यो फर्स्ट टार्गेट तपाईँको हुनेछ है त। जिएलबिएसएल इन्ट्रीको लागि कस्तो छ सर भन्नुभएको छ। जिएलबिएसएल हेरौँ त एकचोटि। जिएलबिएसएल इन्ट्रीको लागि तपाईँले अहिलेको लागि ठिकै छ सर, यो एकदमै ठिकै छ माइक्रोमा है। यो लेभल एउटा लगभग ब्रेकआउट गर्न खोजेको छ। यो लेभल भोलि ब्रेकआउट गर्यो भने तपाईँले हेर्न सक्नुहुन्छ है। एउटा पेरेन्ट प्याटर्न बनाएको छ, यो लेभललाई भोलि ब्रेकआउट गर्यो भने हेर्न सक्नुहुन्छ। तपाईँले फर्स्ट टार्गेट भनेको यो लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, 3085को लेभल फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। डोल्टीको सर कहिले मुभ आउला भन्नुभएको छ। डोल्टी हेरौँ त एकचोटि। डोल्टीको तपाईँको अब डोल्टीको कहिले मुभ आउँछ भन्नुभएको छ। डोल्टी यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यही ट्रेन लाइनलाई चाहिँ एकचोटि रिटेस्ट गर्न आउन सक्छ। तपाईँले कम्तीमा पनि 755को लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। है 755को लेभलसम्म आउन खोजेको जस्तो हामीले यहाँबाट देख्न सक्छौँ है त। अप्पर एन्ड एनएचपिसी भन्नुभएको छ। अप्परको मैले भनिहालेँ सर है। एनएचपिसीको एकचोटि हेरौँ है त। एनएचपिसी पनि लगभग एउटा यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ यहाँबाट हामी एउटा ट्रेन लाइन तानौँ, यहाँबाट यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ सेल गर्नु पर्दैन। तपाईँको आयो भने पनि यही 215-16को लेभलसम्म आउन सक्छ है त। माइक्रो फाइनेन्समा मिड क्यापको वाच लिस्ट भनिदिनु सर भन्नुभएको छ। ठिक छ सर, हामी छुट्टै माइक्रोको भिडियो लिएर आउँला नि है। जेबिबिएल एन्ड एमएचएनएल भन्नुभएको छ। जेबिबिएल एन्ड एमएचएनएल हेरौँ एकचोटि। जेबिबिएल तपाईँले एउटा यो रेन्जसम्म आउन सक्ने सम्भावना एकदम धेरै छ। यो प्राइस एउटा रिटेस्ट गर्न आउन सक्छ। यो रेन्जलाई एउटा रेस्पेक्ट गर्दै यो लेभलभन्दा माथि बस्नु तपाईँले 350-55भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। एमएचएनएल भन्नुभएको छ। एमएचएनएल हेरौँ एकचोटि। एमएचएनएलमा पनि तपाईँले यो ट्रेन लाइन तान्नु एकचोटि, तलबाट यसरी ट्रेन लाइन तान्नु, यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ बेच्नु पर्दैन। तपाईँले 269-68भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। इएचपिएल सर भन्नुभएको छ। इएचपिएल हेरौँ एकचोटि। इएचपिएल हेरौँ त एकचोटि। इएचपिएलमा तपाईँको यो लेभल एउटा स्ट्रङ, यो एउटा स्ट्रङ ट्रेन लाइन छ, यो एउटा स्ट्रङ सपोर्टको ट्रेन लाइन छ। यो आज एउटा डोजी बनाएको छ। 810भन्दा माथि बस्नुन्जेलसम्म तपाईँ होल्ड गर्न सक्नुहुन्छ। Sign NKSBBL buy range and sell condition भन्नुभएको छ। साइन एनकेएसबिबिएल हेरौँ एकचोटि। साइनमा एउटा सानो एउटा यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। यो लेभल चाहिँ एउटा रिटेस्ट गर्न आउन सक्छ है त। यो लेभल भनेको तपाईँको 435-36को लेभललाई चाहिँ एउटा सानो रिटेस्ट गर्न आउन सक्छ। त्यसपछि एउटा फेरि मुभ आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ है त। आरएनएलआई, आइएलआई र जिआइएलबीको सेल टार्गेट भन्नुभएको छ। आरएनएलआई एन्ड आइएलआई भन्नुभएको छ। आरएनएलआईको तपाईँको सेल टार्गेट भन्नुभएको तपाईँले यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु है। तपाईँको 550भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी आइएलआई भन्नुभएको छ। आइएलआई ठिकै छ। आइएलआई पनि एउटा रेजिस्टेन्स लेभलमै छ। तपाईँले कम्तीमा पनि यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ यसरी हामीले तलबाट ट्रेन लाइन तान्छौँ। यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म तपाईँले कम्तीमा पनि 485भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। सर्वोत्तम एन्ड युएनएचपिएल बाई जोन भन्नुभएको छ। सर्वोत्तम हेरौँ एकचोटि।
सर्वोत्तम तपाईँले सर्वोत्तमभन्दा सोना ठिक छ सर है। सर्वोत्तम अलिक माथि नै प्राइस गएको छ सोना, तर सोना यही तले प्राइसमा छ। तपाईँले सर्वोत्तमभन्दा पनि सोनालाई हेर्न सक्नुहुन्छ है। युएनएचपिएल भन्नुभएको छ। युएनएचपिएल तपाईँले कम्तीमा पनि यो रेन्जतिर आयो भने हेर्न सक्नुहुन्छ है। यो रेन्ज भनेको तपाईँले कम्तीमा पनि 330को रेन्जतिर आयो भने बल्ल हेर्न सक्नुहुन्छ है त। एसपिएचएल एन्ड युएआइएल सेल टार्गेट भन्नुभएको छ। एसपिएचएल एन्ड युएआइएल है। एसपिएचएल एउटा यो ट्रेन्ड लाइन भन्दा यो ट्रेन्ड लाइन चाहिँ अहिलेसम्म ब्रेकडाउन भएको छैन। यो ट्रेन्ड लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। युएआइएल भन्नुभएको छ। युएआइएल हेरौँ एकचोटि। युएआइएल तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। यो रेन्ज भनेको एउटा 680को लेभललाई एउटा रिटेस्ट गर्न आउन सक्छ, त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। आरएजिसिएलमा सेलिङ आएको हो सर भन्नुभएको छ। आरएजिसिएल हेरौँ। आरएजिसिएल तपाईँले कम्तीमा पनि यो धेरै नै माथि गएको छ। यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। 607 अथवा 10भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। मातृ एन्ड जेबिएलबी सेल कन्डिसन भन्नुभएको छ। माइक्रो फाइनेन्समा एउटा सानो करेक्सन आएको छ, तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। सर आरएलएफएल कहिले बढ्छ होला, 528को बाई छ भन्नुभएको छ। फाइनेन्समा अहिले मुभ छैन सर है। फाइनेन्समा अहिले त्यस्तो धेरै मुभ छैन। आरएलएफएल तपाईँसँग यदि खातामा छ भने यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। तपाईँले कम्तीमा पनि 480भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। र त्यसपछि एकेपिएल र सोना हेरिदिनु न सर, कतिसम्म जाला माथि भन्नुभएको छ। एकेपिएल र सोना हेरौँ एकचोटि। एकेपिएल सोना त अघि हामीले हेरिहाल्यौँ, एकदमै बेस्ट ठाउँमा छ। सोनालाई तपाईँले हेर्न सक्नुहुन्छ। एकेपिएल पनि एउटा हायर हाई हायर लो कन्फर्ममा गएको छ है। यसरी एउटा lower low lower high lower low lower high lower low बनाउँदै गएको थियो। त्यसपछि एउटा higher high higher low higher high higher low गर्दै चाहिँ एउटा हायर लो कन्फर्म गर्न आएको छ। यो पनि एउटा अपट्रेन्डमा गएको छ। तपाईँले यसलाई पनि के लेभलमा हेर्न सक्नुहुन्छ है त। साहस 515को बाई छ, टार्गेट स्टप लस पोइन्ट भन्नुभएको छ। साहस 515को बाई छ भन्नुभएको छ। साहस हेरौँ त एकचोटि। साहस ठिक छ सर है, एकदमै राम्रो छ साहसमा। साहस एकदमै राम्रो जोनबाट फर्केको छ। लगभग लगभग यो ट्रेन्ड लाइनभन्दा माथि बस्नुन्जेलसम्म त्यस्तो धेरै आत्तिनु पर्दैन। यो एउटा करेक्सन भनेको तपाईँले एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ है त। युएलएससी 575को बाई छ, एभरेज गर्ने कि के होला भन्नुभएको छ। युएलएससी हेरौँ एकचोटि। युएलएससी तपाईँको यो रेन्ज एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो रेन्ज एउटा रेजिस्टेन्स लेभल थियो, अब अहिलेको लागि यो सपोर्ट हुनेछ। तपाईँले कम्तीमा पनि 540भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। टिएसएल सिकेएचएल एन्ड एनआरएम भन्नुभएको छ। टिएसएचएल सिकेएचएल हेरौँ एकचोटि। टिएसएचएल हेरौँ एकचोटि। टिएसएचएल यो एउटा रेजिस्टेन्स लेभललाई ब्रेक गरेको छ। यसलाई एउटा सानो एउटा रिटेस्ट गरेर माथि जान सक्ने सम्भावना एकदम धेरै छ। टिएसएचएल ठिकै छ है। सिकेएचएल भन्नुभएको छ। सिकेएचएल हेरौँ एकचोटि। सिकेएचएल एकदमै एग्रेसिभ रूपमा माथि आएको छ। तपाईँले 1000को टार्गेट राख्न सक्नुहुन्छ है। त्यसै गरी अर्को एनआरएम भन्नुभएको छ। एनआरएम हेरौँ एकचोटि। एनआरएम यो रेजिस्टेन्स लेभल थियो, यसलाई चाहिँ एउटा रिटेस्ट गर्न आएको जस्तो देख्न सक्छौँ हामी। यो रेन्जभन्दा 520भन्दा माथि बस्नुन्जेलसम्म त्यस्तो धेरै आत्तिनु पर्ने केही पनि देख्दिनँ है। एमडिबी एन्ड इडिबिएल बाई सेल भन्नुभएको छ। एमडिबी एन्ड इडिबिएल भन्नुभएको छ। एमडिबीमा पनि त्यही एउटा सानो रिटेस्ट गर्न आएको छ है। यो रेन्ज ब्रेक गरेको छ, यो रेन्ज एउटा ब्रेकआउट गरेको छ, यसलाई रिटेस्ट गरेर माथि जान सक्ने सम्भावना एकदमै धेरै छ। र अर्को भन्नुभएको छ इडिबिएल भन्नुभएको छ। इडिबिएलमा पनि सेम त्यही होला पक्कै पनि। डेभलपमेन्ट ब्याङ्क सबै प्रायः त्यस्तै नै भएको छ। यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। यसलाई ब्रेकआउट गरेपछि एउटा सानो रिटेस्ट गरेर एउटा यो एउटा सप्लाई जोनमा पनि छ, यो एउटा रेजिस्टेन्स जोनमा छ। तपाईँले प्रोफिट बुकको लागि हेर्नुपर्ने हुन्छ। यो जोन भनेको एउटा प्रोफिट बुकको जोन हो र यो रेन्ज भनेको अबको पहिलाको रेजिस्टेन्स थियो भने अबको एउटा सपोर्ट हुनेछ। यो रेन्जतिर आयो भने फेरि एउटा बाईको लागि हेर्न सक्नुहुन्छ। एलबिबिएल सेल टार्गेट भन्नुभएको छ। एलबिबिएल हेरौँ एकचोटि। लुम्बिनी विकास ब्याङ्क एलबिबिएल यही रेन्जमा घुमिरहेको छ, एउटा साइडवेज प्याटर्नमा गइरहेको छ। तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट यो रेन्ज तपाईँले कम्तीमा पनि 530को फर्स्ट टार्गेट राखेर केही लेभलमा यही रेन्जमा एउटा एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। SMHL and MSCL analysis and sorry last UMRH भन्नुभएको छ। एसएमएचएल एन्ड एमएससिएल भन्नुभएको छ। हेर्नु है त एकचोटि। एमएससिएल मैले अघि नै पनि भनिहालेँ, यो रेन्ज भनेको एउटा रेजिस्टेन्स लेभल थियो, यो एउटा ब्रेक गरेको छ, एउटा रिटेस्ट गरेर माथि जान खोज्दैछ। तपाईँले कम्तीमा पनि 580भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी युएमआरएच भन्नुभएको छ। युएमआरएच हेरौँ एकचोटि।
युएमआरएसमा पनि सेम त्यही हो, यो रेन्ज एउटा रेजिस्टेन्स लेभल ब्रेक गरेको छ, एउटा रिटेस्ट गरेर तपाईँले कम्तीमा पनि 690 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। RSDC sell or buy condition भन्नुभएको छ। आरएसडिसी हेरौँ एकचोटि। आरएसडिसी एउटा रेजिस्टेन्स लेभल, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसलाई चाहिँ ब्रेकआउट गर्न सकेन। अब तपाईँले कम्तीमा पनि यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलतिर फेरि आयो भने तपाईँले के लेभलमा कम्तीमा पनि 650-60को रेन्जतिर आयो भने एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। एसपिपिएल सेल जोन भन्नुभएको छ, एसपिपिएल हेरौँ एकचोटि। एसपिपिएलको सेलिङ जोन भन्नुभएको छ। एसपिपिएल अहिलेको लागि तपाईँले यो रेन्जभन्दा माथि होल्ड गर्न सक्नुहुन्छ, कम्तीमा पनि 550-60 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्न सक्नुहुन्छ। योभन्दा माथि गयो भने तपाईँलाई अझै प्रफिट हुनेछ, योभन्दा तल जान थाल्यो भने तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। र आज बेलुकाबाट हाम्रो टेक्निकल एनालाइसिस क्लास सुरु हुँदैछ। तपाईँले मलाई यो मेरो फोन नम्बर हो, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यसरी नै चार्टसहित हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हामीले ग्रुपमा बसेर जुन एमबिजेसी हामीले बाई गरेको थियौँ अस्ति एक दुई दिन अगाडि, एमबिजेसी आज एकदमै राम्रो मुभ आएको छ। ल हेर्नु त, लगभग यो कति पर्सेन्ट गयो, लगभग 8% आजको एउटा एकदमै राम्रो र्याली आएको छ। यस्तै यस्तै अरू स्क्रिप्टहरूमा पनि एकदमै राम्रो मुभ आइरहेको छ। तपाईँले हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न सक्नुहुन्छ है त। र फेरि हामी एकचोटि नेप्सेमै जाउँ। नेप्सेमा के भएको छ भन्दाखेरि यो एउटा माइनर पहिलाको हाम्रो रेजिस्टेन्स थियो, यसलाई ब्रेकआउट गर्यो। अब एउटा सानो रिटेस्ट गरेर माथि जाने सम्भावना एकदम धेरै हुन्छ र हाम्रो फर्स्ट टार्गेट भनेको यही 2800को लेभल हुनेछ। र जबसम्म यो हाम्रो यो निलो ट्रेन्ड लाइन छ योभन्दा माथि बस्नुन्जेलसम्म हामी त्यस्तो धेरै पेनिक हुन पर्दैन, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्छौँ। अहिले एउटा सानो एउटा प्रफिट बुक अथवा रिटेस्ट हुनेछ र यसपालि 2800लाई ब्रेक गऱ्यो भने हाम्रो सिधै टार्गेट भनेको 3040-50को रेन्ज हाम्रो सेकेन्ड टार्गेट हुनेछ। र बजार एकदमै राम्रो एउटा अपट्रेन्डमा गएको छ, त्यस्तो धेरै पेनिक हुनुपर्ने केही पनि छैन र बाईको लागि तपाईँले एउटा पोजिसन राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। आजको लागि यति नै, भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर फेरि भेट्नेछौँ। हस्त, नमस्ते।